नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई उल्टाउने विश्वास व्यक्त गरेका छन्। शनिबार कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 तथा महेन्द्र नारायण निधि मेमोरियल अस्पतालको संयुक्त आयोजनामा मास्क र सेनिटाइजर वितरण कार्यक्रममा महतले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको भन्दै अदालतले त्यसलाई उल्ट्याउने विश्वास व्यक्त गरेका हुन्। त्यस्तै उनले पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा चयन गर्ने बाटो पनि खुल्ने अवस्था देखिएको तर्क गरे। उनले छिट्टै मुलुकमा देखिएको अधिनायकवादी प्रवृत्तिको अन्त्य हुने बताए। महतले अब निष्पक्ष रूपमा निर्वाचन भए कांग्रेसको अत्याधिक बहुमत आउने दावी गरे। महतले पार्टी महाधिवेशनको सङ्घारमा रहेकाले पार्टीभित्रको आन्तरिक जिम्मेवारी प्रक्रियाको तयारी भइरहेको बताए।
मा प्रतिस्पर्धा भएर म सभापति हुने कि महामन्त्री हुने कि के हुने भन्नको लागि पार्टी खडा भएको होइन, तर कसैले न कसैले जिम्मेवारी लिनुपर्छ भनेर मात्रै यो आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हामीले गरेका हौँ। त्यसकारण हाम्रो मूल लक्ष्य भनेको विपक्षीसँग प्रतिस्पर्धा गरेर उनीहरूलाई पराजित गर्ने र सत्तामा जाने र सत्तामा गएर पार्टीको नीति र कार्यक्रम लागू गर्ने र जनताको हितमा काम गर्ने, त्यो चाहिँ हाम्रो मूल लक्ष्य हो। त्यो लक्ष्यलाई चाहिँ हामी चाहिँ बिर्सिनु भएन। त्यसकारण चाहिँ हामीले यो नितान्त आन्तरिक जिम्मेवारी लिने एउटा प्रक्रिया मात्रै हो र त्यो जिम्मेवारी कसले पाउने भयो भनेर चाहिँ निर्वाचन समितिले तय गरिसकेपछि हाम्रो प्रतिस्पर्धा एनिमोसिटी अथवा चाहिँ एकअर्का होइन म हुन्छु म हुन्छु भन्ने कुरा त्यहीँ समाप्त हुन्छ र अरू वाद विवाद झगडा त्यहीँ नै समाप्त हुनुपर्छ र यो प्रतिस्पर्धा पनि यो झगडाको रूपमा भन्दा पनि स्वस्थ ल ठिकै छ, म पनि जिम्मेवारी लिन इच्छुक छु, अर्को साथी पनि इच्छुक हुनुहुन्छ।
सहमहामन्त्री महतले मूल लक्ष्य भनेको जनताको हितमा काम गर्ने नै भएको भन्दै यसलाई बिर्सन नहुने धारणा राखे।